We need talk about this Liverpool team, guys, किनभने चाहिँ समर ट्रान्सफर मार्केट चाहिँ क्लोज हुनुभन्दा अघि नै लिभरपुलले चाहिँ आफ्नो टिमको लागि आवश्यकता पर्ने एकदमै राम्रो राम्रो साइनिङहरू चाहिँ गरिसकेका छन् गाइज। किनभने सिजनको अन्त्यसम्म चाहिँ लिभरपुलबाट चाहिँ डिएगो जोटा रेस्ट इन पिस भएर संसारबाट बिदा भयो भने चाहिँ ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड चाहिँ रियल म्याड्रिडलाई चाहिँ ट्रान्सफर हुन पुग्यो। त्यसपछि चाहिँ उनीहरूको स्थानमा चाहिँ लिभरपुलले ट्रेन्ट जस्तैकै प्रोफाइलका प्लेयर चाहिँ साइनिङ गरेका छन्, जसमा चाहिँ ट्रेन्टको ठाउँमा चाहिँ उनीहरूले फ्रिम्पङ साइन गरेको बायर्न लेभरकुसनबाट। त्यसपछि चाहिँ उनीहरूले स्ट्राइकर रूपमा चाहिँ हाम्रो डार्विन नुनेजकोले सोचेको जस्तो पर्फर्मेन्स गर्न सकेन विगतका वर्षमा र डिएगो जोटा पनि नहुँदा चाहिँ उनीहरूले एउटा स्ट्राइकर खाँचो थियो, जसमा उनीहरूको फर्स्ट टार्गेट भने इसाक थियो भने इसाक भने उनीहरूले पाउन सकेन, किनभने न्युकासल युनाइटेडले चाहिँ इसाकलाई बेच्न नै चाहिरहेको थिएन र उनीहरूको सेकेन्ड अप्सन भनेको ह्युगो एकिटिके थियो। त्यसैले उनीहरूले त्यो साइनिङ गरिसकेको छ गाइज। त्यसपछि चाहिँ लिभरपुलले चाहिँ अर्को एउटा महत्त्वपूर्ण स्थानमा चाहिँ आफ्नो साइनिङ गरिसकेको छ। त्यो साइनिङ चाहिँ मिडफिल्डमा रहेको छ, जसको चाहिँ बायर लेभरकुसनका प्लेयर फ्लोरियन विर्ट्जले चाहिँ 140+ मिलियनमा चाहिँ साइनिङ गरेको छ। फ्लोरियन विर्ट्जलाई यति धेरै पैसामा साइनिङ गर्नु कारण भनेको कि फ्लोरियन विर्ट्जको पर्फर्मेन्स हो गाइज, किनभने यो सिजनको वान अफ the ग्यालेक्टिको प्लेयर भनेकै फ्लोरियन विर्ट्ज थियो, जसमा चाहिँ उनले चाहिँ लिभरपुल जोइन गरिसकेका छन् र उनीहरूले आफ्नो लेफ्ट ब्याकको लागि रोबर्टसनको ठाउँमा चाहिँ उनीहरूले चाहिँ केर्केजलाई साइन गरेको छ, जुन बोर्नमुथका लेफ्ट ब्याक हुन्। उनी पनि सलिड प्लेयरलाई साइनिङ गरिसकेको छ। यो सिजनसँग चाहिँ लिभरपुल चाहिँ एकदम स्केरी देखेको छ, किनभने चाहिँ गत वर्ष चाहिँ आर्ने स्लटको पहिलो वर्षमा चाहिँ लिभरपुलले चाहिँ आफ्नो इङ्ग्लिस प्रिमियर लिग जित्न सफल भएको थियो। त्यसपछि चाहिँ लास्ट सिजन पनि उनीहरू चाहिँ डिसेम्बरसम्म, 2024को डिसेम्बरसम्म उनीहरू बेस्ट टिम थियो। जबसम्म उनीहरूले पिएसजीलाई फेस गरेन, तबसम्म उनीहरू best team in the world थियो। बट पिएसजीबाट हार बेहोरेपछि उनीहरू युसिएलबाट पनि बाहिर पुग्यो र हाम्रो न्यु क्यासलसँग चाहिँ उनीहरूले एफए कप पनि हारेर बिस्तारै बिस्तारै अरू टुर्नामेन्ट पनि बाहिर पुग्यो। बट यो सिजन भने त्यस्तो हुने छैन, किनभने लिभरपुलले लास्ट सिजनले जुन गल्ती भयो त्यो सबै कभर गरिसकेको छ मेरो विचारमा। किनभने लास्ट सिजन चाहिँ उनीहरू बेस्ट फुटबल खेल्दा खेल्दै पनि चाहिँ उनीहरूको डेप्थ हुन्छ नि, बेन्चमा डेप्थको कमी भएर चाहिँ उनीहरू फटिग भनौँ या थकान भनौँ वा के भएर हो या मेन्टालिटी प्रब्लम भएर उनीहरू पछि चुक्न पुगे। ट्रेबलको लागि गइरहेको लिभरपुल चाहिँ लास्टमा आएर प्रिमियर लिगमा त जितमा चाहिँ सन्तुष्टि हुनु पऱ्यो, जसमा यो सिजन चाहिँ मोहम्मद सलाहको ब्यालन ड'र सिजन भनेर सबैले भनिरहेको थियो। उनले उत्कृष्ट पर्फर्मेन्स पनि गरे, बट उसको ब्यालन ड'रको जित्ने सपना र लिभरपुलको च्याम्पियन लिग जित्ने सपना चाहिँ पिएसजीले तोडिदिएका थिएन गाइज। त्यसैको बदला लिन चाहिँ नेक्स्ट सिजन चाहिँ लिभरपुलले आफ्नो स्क्वाडलाई इम्प्रुभ गरेको छ, जसमा चाहिँ हामीले फ्लोरियन विर्ट्ज, फ्रिम्पङ, केर्केज र हाम्रो ह्युगो एकिटिकेलाई साइनिङ गरिसकेको गाइज। यसको साइनिङ साथ चाहिँ लिभरपुल कसरी चाहिँ काम गर्नेवाला छ, यो साइनिङहरू कस्तो छ, कुन कुन पोजिसनमा चाहिँ उनीहरू बेस्ट छन् भनेर चाहिँ कुरा गरौँ है त गाइज। ल, पहिला कुरा गर्नुपर्छ चाहिँ हामीले लिभरपुलको पहिलो साइनिङ चाहिँ फ्लोरियन विर्ट्ज गाइज। फ्लोरियन विर्ट्ज गाइज यो वर्षको एउटा मात्र ग्यालेक्टिको प्लेयर हो मेरो विचारमा, किनभने उसको ट्रान्सफर फी नै 140+ मिलियन राखेको थियो बायर लेभरकुसनले। त्यो पनि पे गरेर चाहिँ लिभरपुलले जसरी भने फ्लोरियन विर्ट्जलाई आफ्नो टिममा बोलाएका छन्। फ्लोरियन विर्ट्जलाई यति धेरै पैसा किन दिएको होला भनेर सबैले क्वेसन गरिरहेको थियो, किनभने फ्लोरियन विर्ट्जको विगतका केही वर्षका पर्फर्मेन्स त्यस्तो थियो गाइज। किनभने लिभरपुलमा चाहिँ म्याकएलिस्टर पछि अर्को क्रिएटर एउटा एकदमै खाँचो भएको थियो। त्यसमा चाहिँ लिभरपुल एकदम क्रिएटर खोजिरहेको थियो, जसमा चाहिँ ट्रान्सफर मार्केटमा चाहिँ अहिलेको हाइपअप र एकदमै राम्रो पर्फर्मेन्स गरेको प्लेयर भनेको नि फ्लोरियन विर्ट्ज हो। सो उनीहरूले चाहिँ साइनिङ गरिसकेका छन्। फ्लोरियन विर्ट्जलाई किन साइनिङ गरेको भन्दा चाहिँ फ्लोरियन विर्ट्जको चाहिँ हाम्रो पर 90 असिस्ट र अनि थ्रु बलको कुरा गर्नुमा चाहिँ युरोपमा नै बेस्ट रहेको छ। उनी पहिलो नम्बरमा छन्। यो चार्ट हेर्नु त गाइज, फ्लोरियन विर्ट्जको पर 90 असिस्ट चाहिँ 0.31 छ भने पर 90 थ्रु बल भने 1.15 रहेको छ। सेकेन्डमा भने चाहिँ उनले जमाल मुसियाला, पेड्री र म्याकएलिस्टरलाई चाहिँ पर 90 असिस्टमा चाहिँ बिट गरेको देखिन्छ। यो चार्ट हेर्नु छ तपाईँ आफै। अनि कसरी चाहिँ लिभरपुलले चाहिँ बेस्ट साइनिङ गरेन भन्नुपर्छ। र अर्को कुरा गर्नुपर्छ चाहिँ फ्लोरियन विर्ट्जले चाहिँ टेबलमा के के ब्रिङ गर्छन् गाइज, के के कुरामा चाहिँ बेस्ट छ त्यो हेरौँ है त। फ्लोरियन विर्ट्जको चार्टको कुरा गर्नुपर्दा चार्ट हेर्दा पनि सबैलाई थाहा हुन्छ कि फ्लोरियन विर्ट्ज के के कुरामा बेस्ट छ गाइज। चार्ट हेर्दा चाहिँ फ्लोरियन विर्ट्जको की पास एकदम टप नच छ, क्रसेस भने डिसेन्ट नै छ, क्यारी भने पनि नेक्स्ट लेभल नै छ, ड्रिबल भने पनि नेक्स्ट लेभल छ गाइज। यो चार्टमा हेर्नुहोस्। र एनजिपे नन पेनाल्टी गोल पनि एकदमै बवाल छ र नन पेनाल्टी असिस्ट पनि एकदमै धेरै छ गाइज। त्यसैले चाहिँ लिभरपुलले चाहिँ ग्यालेक्टिको साइनिङ भन्छु यो साइनिङलाई म। एन्ड यो सिजनमा चाहिँ फ्लोरियन विर्ट्जले लिभरपुलको मिडफिल्डमा चाहिँ कमान सम्हाल्नेछ र नम्बर 10को पोजिसन होल्ड गरेछ भने लिभरपुलको लागि गोल धेरै गर्नेछन् र गोलका चान्सहरू पनि धेरै क्रिएट गर्ने हुन्छ गाइज। यो सिजन चाहिँ जो स्ट्राइकर चाहिँ लिभरपुलमा खेल्छ नि गाइज, त्यसको चाहिँ एकदमै जय जय नै हुने भएको छ। र अर्को साइनिङतर्फ जाउँ। अर्को साइनिङ भनेको चाहिँ लिभरपुलले गरेको चाहिँ ह्युगो एकिटिके हो गाइज। ह्युगो एकिटिके एक यङ्स्टर हुन्छन् गाइज, जसको चाहिँ आफ्नो चाहिँ मार्केटमा धेरै दबदबा बनाउन सकेको छैन, त्यति धेरै नाम पनि बनाएको छैन। बट लास्ट सिजन चाहिँ एफसी फ्र्याङ्कफुर्टमा चाहिँ उनले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेका छन् गाइज। उसको लास्ट सिजनको पर्फर्मेन्स स्ट्याट्स हेर्नु गोल र असिस्ट यस्तो थियो। तैपनि यस्ती प्लेयरलाई पनि लिभरपुलले 90 मिलियनभन्दा प्लस चाहिँ पैसा दिएका छन्। के लिभरपुलले गल्ती गर्यो त यति धेरै पैसा दिएर गाइज? किनभने आजकलको ट्रान्सफर मार्केटमा चाहिँ धेरैभन्दा धेरै प्लेयर चाहिँ आफ्नो ट्रान्सफर भ्यालुभन्दा चाहिँ अलिक बढी नै पैसामा जाने गर्छ। किनभने चाहिँ आजभोलिको ट्रान्सफर मार्केट नै त्यस्तो छ, जुन प्लेयरको 20 मिलियन भ्यालु छ भने 40 मिलियन उनी जाने गर्छन्। बट लिभरपुलले गल्ती गरे भन्दिनँ म, किनभने चाहिँ उनीहरूले यो पैसा चाहिँ ह्युगो एकिटिकेको अस्तिको पर्फर्मेन्सलाई नभएर चाहिँ फ्युचरलाई लगानी गरेको भन्छु। किनभने उनीहरूले डार्विन न्युनेजमा पनि 100 मिलियनको लगानी गर्थ्यो, त्यो फेल भएको छ। र अर्को चाहिँ उनीहरूले ह्युगो एकिटिकेमा पनि लगानी गरेको छ। ह्युगो एकिटिके नै किन त गाइज? किनभने चाहिँ लिभरपुलको फर्स्ट चोइस चाहिँ ह्युगो एकिटिके थिएन, उनीहरूको फर्स्ट चोइस चाहिँ उनीहरूको एलेक्जेन्डर इसाक थियो न्युकासल युनाइटेडको। बट न्युकासल युनाइटेडले एलेक्जेन्डर इसाकलाई चाहिँ बेच्ने मुडमा थिएन, 100 मिलियनले अफर गर्दा पनि बेच्ने मुडमा थिएन गाइज। किनभने चाहिँ उनीहरूले चाहिँ आफ्नो डाइरेक्ट राइभल सम्झेर चाहिँ लिभरपुललाई बेच्न चाहँदैन थिए एलेक्जेन्डर इसाकलाई, र उनीहरूको आँखा पनि चाहिँ ह्युगो एकिटिकेमै थियो। त्यसैले चाहिँ लिभरपुलले एलेक्जेन्डर इसाकलाई नभेटेपछि चाहिँ उनीहरूकै नजरमा भएको स्ट्राइकर अर्को ह्युगो एकिटिकेले चाहिँ साइनिङ गरिसकेको छ। ह्युगो एकिटिकेको चाहिँ कस्तो कस्तो कुरामा बेस्ट छ र कस्तो कुरामा कमजोर छ, के कुरामा क्रिटिसाइज हुन्छ उनी भन्ने पनि हामी कुरा गरौँ है त। ह्युगो एकिटिकेको प्रोफाइलको कुरा गर्नुपर्दा चाहिँ उसको टचेस भन्ने बक्समा चाहिँ एकदमै धेरै हुनेवाला छ र उनी अफ डुअल्स भने जित्नेवाला छ र एक्सए पनि उनीहरूले क्रिएट धेरै नै गर्छ। यो चार्टमा हेरे जस्तो चाहिँ नन पेनाल्टी गोल उसको हाई छ र नन पेनाल्टी गोल असिस्ट पनि उसको हाई छ। उसको कन्भर्जन रेट र एरियल डुएल भने अलि लुज छ, यो चार्टमा पनि हेर्न सक्नुहुन्छ। उसको चाहिँ लास्ट सिजनको पर्फर्मेन्सको कुरा गर्नुपर्दा उनले चाहिँ धेरै गोल चाहिँ आफ्नो डी बक्सभित्रबाट गरेका छन्। यो चार्टमा पनि हेर्नुहुन्छ, उनले प्राय गोल चाहिँ लिङ्कअप गरेर चाहिँ एकदमै चान्स सुन्दर सुन्दर क्रिएट गरेर चाहिँ बक्सभित्र पनि गोल गरेका छन् र बक्स बाहिर भने थोरै गोल गरेका छन्, एक दुई गोल मात्र। र उनको पक्षमा चाहिँ अर्को कुरो एउटा के जाँदैन भने चाहिँ उनले चाहिँ धेरै चान्सेसहरूलाई वेस्ट गर्ने गर्छ। किनभने जति पनि चान्स उनले क्रिएट गर्छ नि, उसको लागि क्रिएट हुन्छ नि, उनले धेरै जस्तो चाहिँ मिस गर्ने गर्छ। यो चार्टलाई हेर्नुहोस् गाइज, यो चार्टमा हेर्दा पनि यो सबै सर्ट चाहिँ उनले मिस गरेको थियो। किनभने चाहिँ उसको फिनिसिङमा चाहिँ अलि हल्यान्ड जस्तो, एम्बाप्पे जस्तो चाहिँ फिनिसिङ छैन। उसको अर्कै मोबाइलको प्लेयर भएर चाहिँ उसको टचेस र 1-2 गरेर लिङ्कअप गरेर खेल्ने प्लेयर भएर चाहिँ उसको फिनिसिङ अलि राम्रो छैन। बट इन the and लिभरपुलमा आएर चाहिँ उनले इम्प्रुभ गर्न सक्छ गाइज। र ह्युगो एकिटिकेको कुरा गर्नुपर्छ भने ह्युगो एकिटिके र अहिलेको एकदमै हट टपिक रहेका लिभरपुलका अर्का जसले उनीहरूले साइनिङ गर्छन् इसाकको चाहिँ कम्पेयर गरौँ है त गाइज। चार्ट कम्पेयर गर्दा चाहिँ ह्युगो एकिटिके र इसाकको चाहिँ चार्ट यस्तो प्रकार छ guys. Touches on the box चाहिँ दुईजनाको बराबर छ र एक्सए पनि चाहिँ अलिकति चाहिँ हाम्रो ह्युगो एकिटिकेको हाई छ र अफ डुअल्समा पनि ह्युगो एकिटिकेले इसाकलाई काँचै खाइदिएको छ र एनजिपी नन पेनाल्टी गोलमा पनि दुवैको बराबर नै छ लगभग र नन पेनाल्टी असिस्टमा पनि दुवैको बराबर छ। बट ह्युगो एकिटिकेको एरियल पनि इसाकभन्दा राम्रो नै छ। बट इन the and लास्टमा चाहिँ हाम्रो इसाकको फेभरमा जाने कुरा चाहिँ किनभने इसाकले चाहिँ एकदमै हाई फिनिसर हुन्, उनीहरूको कन्भर्जन चाहिँ एकदमै हाई छ। ह्युगो एकिटिकेको भन्दा चाहिँ एकदमै डबल तेबर गुणा नै हाई छ। किनभने ह्युगो एकिटिके एक चाहिँ आफ्नो बुन्डेसलिगामा खेलेका प्लेयर हुन् भने हाम्रो इसाक भन्ने चाहिँ इपिएल वर्ल्डको बेस्ट लिगमा चाहिँ खेलेर साबित गरिसकेका प्लेयर हुन्। उनले चाहिँ विगत केही सिजनदेखि नै ब्याक टु ब्याक आफूलाई साबित गरिसकेका छन्। र ह्युगो एकिटिके र किलियन एम्बाप्पेको चाहिँ हाम्रो चार्ट कम्पेयर गर्नुपर्दा चाहिँ किलियन एम्बाप्पे र ह्युगो एकिटिकेको प्रोफाइल चाहिँ एकदम लगभग सेम नै छ गाइज। किलियन एम्बाप्पे जसलाई चाहिँ हामीले वर्ल्डको one of the best गोल स्कोरर मान्छौँ र गोल्डन बुट पनि जितेका छन् लास्ट सिजन। उसको र हाम्रो ह्युगो एकिटिकेको कुरा कम्पेयर गर्नु पर्दैन, टचेस अन the box चाहिँ सेम छ, एक्सए पनि सेम छ, अफ डुअल्स पनि सेम नै छ लगभग लगभग, एनजिबी पनि लगभग सेम छ र एनजिबी र नन पेनाल्टी असिस्ट पनि उनीहरूको सेम छ, बट एरियल पनि सेम छ। बट एम्बापेको फेभरमा जाने भनेको नै इसाकको जस्तै कन्भर्जिङ रेट हो गाइज। एम्बापेको कन्भर्जन रेट चाहिँ ह्युगो एकिटिकेभन्दा डबल टेबल नै राम्रो छ। ह्युगो एकिटिकेले चाहिँ कन्भर्जनमा सुधार्यो भने चाहिँ लिभरपुलको लागि चाहिँ ब्याङ्गर पर्फर्मेन्स दिनुवाला छ, किनभने उसको तल चाहिँ मोहम्मद सलाह, हाम्रो कोडी ग्याक्पो, लुइस डियास या म्याकअलिस्टर, फ्लोरिन विर्ट्ज जस्ता प्लेयरहरू चाहिँ उनलाई बल चाहिँ एकदमै राम्रो राम्रो फिट गर्नेवाला छ गाइज। र अर्को कुरा गरौँ चाहिँ हाम्रो लिभरपुलको अर्को साइनिङ चाहिँ फ्रिम्पङ। फ्रिम्पङ चाहिँ हाम्रो ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड गइसकेपछि उसकै लगभग लगभग सेम हुने प्लेयरले चाहिँ लिभरपुलले साइनिङ गरेको छ। एलेक्जेन्डर र फ्रिम्पङमा चाहिँ के फरक छ भने यो चार्टले पनि हेर्न सक्छ। यो चार्टको कम्पेयर गर्नु पर्दा भने क्यारीमा चाहिँ हाम्रो फ्रिम्पङ अलि राम्रो छ एलेक्जेन्डरभन्दा। क्रसेसमा दुवैको बराबर छ गाइज, बट ट्रेन्ट एलेक्जेन्डरले चाहिँ असिस्ट धेरै दिने गरेको छ र प्रोग्रेसिभ पासेसहरू चाहिँ धेरै दिने गरेको छ र पास ओन पनि हाम्रो ट्रेन्टको धेरै छ। बट मार्केटमा नै ट्रेन्ट जस्तो प्लेयर चाहिँ पाउन सेकेन्ड गाह्रो छ र उसकै लाइक टु लाइक रिप्लेसमेन्ट भनेकै फ्रिम्पङ देख्छु म। सो फ्रिम्पङ र फ्लोरिन विर्ट्ज पहिला पनि सेम टिममा खेलिसकेको छ र यो सिजन चाहिँ ट्रेन्टको ठाउँमा चाहिँ फ्रिम्पङले पनि तहल्का मच्याउनु छ मेरो विचारमा। र लिभरपुलको अर्को साइनिङतर्फ जाउँ चाहिँ उसको चाहिँ हाम्रो लेफ्ट ब्याक, जसमा रोबर्टसनलाई चाहिँ लास्ट सिजनदेखि प्रब्लम आइरहेको थियो, धेरै गोल पनि त्यहाँबाट कन्सिड गरिरहेको थियो। त्यसको लागि चाहिँ उनीहरूले बोर्नमाउथका चाहिँ प्लेयरलाई साइनिङ गरिरहेका छन्, जसमा चाहिँ हाम्रो एम कार्केजलाई चाहिँ उनीहरूले साइनिङ गरिसकेका छन्। उनी एक लेफ्ट ब्याक हुन् गाइज, जसको चाहिँ पर्फर्मेन्स लास्ट सिजन एकदमै राम्रो थियो। यो चार्ट हेर्नुहोस् त गाइज, जसमा चाहिँ हाम्रो केर्केरेज र हाम्रो रोबर्टसनको चाहिँ चार्ट कम्पेयर गर्दा यस प्रकार छन्, जसमा चाहिँ हाम्रो डुअल्समा चाहिँ हाम्रो केर्केरेज एकदमै वान साइड हुन्छ र एरियलमा पनि रोबर्टसनभन्दा सलिड हुन्छ, क्यारीमा पनि हाम्रो रोबर्टसनभन्दा राम्रो नै छ, क्रसेस भने दुवैको बराबर नै देखिन्छ र असिस्टमा पनि चाहिँ हाम्रो रोबर्टसन अलिकति हाई छ भने प्रोग्रेसिभ पासेसमा चाहिँ हाम्रो रोबर्टसनले चाहिँ एकदमै हाई छ। रोबर्टसनको जस्तो प्लेयर चाहिँ लेफ्ट ब्याक चाहिँ पाउन गाह्रो छ। सो उसको लागि चाहिँ लाइक टु लाइक रिप्लेसमेन्ट भनेको मिलोस कार्केज नै हो गाइस। सो लिभरपुल चाहिँ यो सिजन चाहिँ आफ्नो साइनिङ चाहिँ एकदम प्रपर तरिकाले भएको छ। यो सिजनसँग चाहिँ, यो साइनिङसँग चाहिँ उनीहरूको 11 चाहिँ यस्तो देखिनेवाला छ। हेर्नु त चार्टमा, उनीहरूको लाइनअपमा चाहिँ हाम्रो एलिसन बेकर किपर, त्यसपछि हाम्रो कोनाटे, भान डाइक, फ्रिम्पङ, केर्केरेज, म्याकअलिस्टर, सोबोस्लाई, जसमा फ्लोरिन विर्ट्ज, मोहम्मद सलाह, ह्युगो एकिटिके, लुइस डियाज स्ल्यास कोडी ग्याक्पो। Guys, this 11 is illegal guys. Yes season Liverpool चाहिँ टिम टु बिट हुने भएको छ युरोपको लागि र इङ्ग्लिस प्रिमियरको लागि पनि, किनभने चाहिँ उनीहरूको लाइनअप चाहिँ यस्तो खतरनाक छ नि गाइज। This season चाहिँ प्रिमियर लिगमा चाहिँ एकदमै कम्पिटिसन हुनेवाला छ, जसमा चाहिँ आर्सनलले पनि बेस्ट बेस्ट साइनिङ गरिसकेको छ भने लिभरपुल र म्यान सिटी पनि आफ्नो बेस्ट बेस्ट साइनिङ गर्छ। यो सिजन चाहिँ लिभरपुललाई हराउनु चाहिँ एकदमै गाह्रो पर्छ अरू टिमहरूलाई मेरो विचारमा। So this season is treble is coming guys, I think treble is coming. Treble जित्न गाह्रो छ बट असम्भव पनि छैन। यो लाइनअप लिएर चाहिँ लिभरपुलले ट्रेबल कम्प्लिट गर्न सक्छन् मेरो विचारमा। So that's that guys. If you are really enjoy my video then please like, comment, subscribe है त guys. Let's go FC Liverpool.